धन्यवाद तपाईँलाई। सबभन्दा पहिला त म यो 79को निर्वाचनमा, मङ्सिर 4 गतिको निर्वाचनमा देशभरि जुन उल्लासपूर्ण तरिकाले जनताको मतदाताको यो निर्वाचनमा सहभागिता भयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबै राजनीतिक दललाई, राजनीतिक दलका कार्यकर्तालाई र नागरिक समाज लगायत सम्पूर्ण जनतालाई। यो एकदमै लोकतन्त्रको जग बलियो भएपछि लोकतन्त्र बलियो हुने हो, संविधान बलियो हुने हो, राष्ट्र बलियो हुने हो। त्यस कारणले यो जगलाई बलियो बनाउने काम आम जनताले गरेका छन्। आम जनताप्रति म हार्दिक नमन गर्न चाहन्छु।
तपाईँको भूमिका संसद भवनमा कस्तो हुनुहुन्छ? पहिलोचोटि तपाईँ जाँदै हुनुहुन्छ, कस्तो रहन्छ भूमिका?
मेरो भूमिका संसदप्रति, जनताप्रति र यो ठाउँका प्रति, समग्र विकासका प्रति, युवाहरूका प्रति र समग्र देशका प्रति, राष्ट्रका प्रति एकदमै सकारात्मक रूपले जोरदारका साथ मैले सधैँभरि यी पक्षहरूमा सबल बनाउन निरन्तर म लाग्नेछु।
तपाईँ जित्दै गर्दा धेरैले तपाईँलाई मुख्यमन्त्रीको रूपमा हेरेर पनि बधाई दिएका छन्, यो यसप्रति प्रतिक्रिया के छ तपाईँको?
मुख्यमन्त्रीको प्रबल दावेदार हुँ म,
कमल शाह मुख्यमन्त्रीको प्रबल दावेदार हो भनेर भन्नुहुन्छ।
पार्टीले के गर्छ? पार्टीले
एकदम प्रबल दावेदार हुँ, प्रबल दावेदार हुँ,
पार्टीसँग केही कुरा भएको छ?
प्रबल दावेदार हुँ, प्रबल दावेदार हुँ म, हो, प्रबल दावेदार हुँ।
मुख्यमन्त्रीको विषयमा पार्टीसँग केही कुरा भएको छ? प्रबल दावेदार पार्टीले केही कुरा भन्यो कि नै तपाईँलाई?
तपाईँले लम्कीबाट यसो भनिरहँदा तपाईँको पार्टी सभापति अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराबाट खगराज भट्टलाई पनि मुख्यमन्त्रीको रूपमा घोषणा गर्नुभएको थियो होइन?
प्रधानमन्त्रीले कहाँ के भन्नुभएको छ, पार्टी सभापतिले कहाँ के भन्नुभएको छ, उहाँका अभिव्यक्तिप्रति, भनाइप्रति मेरो कुनै टिप्पणी छैन। मेरो व्यक्तिगत भनाइ हो, म मुख्यमन्त्रीको प्रबल दावेदार हो।
आम मतदाताहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण मतदातालाई नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले व्यक्तिगत रूपमा मलाई निर्वाचन मत, आफ्नो एउटा मत दिएर जिताउने, मलाई प्रदेशसभाको संसदको रूपमा पठाउने, सभासदको रूपमा पठाउने जुन तपाईँहरूले जमर्को गर्नुभयो, यो तपाईँको भूमिकालाई म निराश गर्ने छैन, जनतालाई म निराश गर्ने छैन, मतदातालाई म निराश गर्ने छैन, यो ठाउँका सम्पूर्ण वासीलाई म निराश गर्ने छैन र सम्पूर्ण दलका कार्यकर्तालाई भन्दैछु, म निराश गर्ने काम गर्ने छैन।
अब तपाईँ गएपछि पहिलो तिनवटा काम के गर्नुहुन्छ? सुरुमा पहिलो तिनवटा काम।
मैले पटक पटक तपाईँहरूलाई भन्ने गरेको छु, यो समग्र रूपमा राष्ट्रिय सवालमा धेरै कुरा छन्, राष्ट्रिय एकताका कुराहरू, अखण्डताका कुराहरू, लोकतन्त्रका कुराहरू, संविधानका कुराहरू र विशेष गरी युवा रोजगारीका कुराहरू छन्। यी कुरामा मेरो जोरदार भूमिका रहनेछ र समग्र रूपमा यो क्षेत्रका हकमा यो प्रदेशबाट मलाई निर्वाचित गरिसकेपछि म निश्चित रूपमा यो ठाउँको पर्यटनको विकास, कृषिको विकास, समग्र उद्योगको विकास र युवाहरूको रोजगारीका लागि भोलिका दिनमा म भूमिका निर्वाह गर्नेछु। र विशेष गरिकन जस्तै युवाहरू अहिले कुलतमा फस्नु भएको छ, कुलतमा फस्ने जुन वातावरण निर्माण भएको छ, यसलाई निस्तेज गर्नको लागि, यसलाई बन्द गर्नको लागि मेरो भूमिका रहनेछ। र लागु औषधको कारोबारीहरूलाई म आजका मिडिया मार्फतै भन्न चाहन्छु, तपाईँहरू त्यो कारोबार बन्द गरिदिनुहोस्, अन्यथा तपाईँहरूले कानुनको दायराभित्र आउनुपर्नेछ। यहाँका प्रशासनहरूलाई म भन्न चाहन्छु, लागु औषधसँग किनबेचका सवालमा कतै कुनै किसिमको लेनदेन अथवा सहमति भयो भने त्यो हामीले क्षमा दिने छैनौँ। हामी त्यसलाई सशक्त कारबाहीका रूपमा भोलि लैजानेछौँ।